मान्य सदस्य पदम गिरी, समय 12 मिनट।
सम्माननीय सभामुख महोदय, केही दिन पहिला म एउटा बाजुराको कार्यक्रमका लागि गएको थिएँ। त्यही अवसरमा चाहिँ त्यही सन्दर्भमा म कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा भेटघाट गर्ने, भ्रमण गर्ने त्यो अवसर पनि मलाई जुर्यो। अनि मलाई लाग्यो सभामुख महोदय, हाम्रो आँखाबाट अब ती जिल्लाहरूलाई हेर्ने दृष्टिकोणमा धेरै ठुलो परिवर्तनको खाँचो भएको छ। वास्तवमा ती सुन्दर जिल्लाहरू विकास र सम्भावनाको हिसाबले सुदूरपश्चिम होइन, ती सुन्दर पश्चिमको रूपमा रहेका छन्। अथाह सम्भावनाका विशाल फाँटहरू त्यहाँनिर छन्, तर त्यसले सिंहदरबारकोले कहिले हामीलाई सम्बोधन गर्छ भनेर प्रतीक्षा गरेर बसिरहेको त्यो भान मैले महसुस गरिरहेँ सभामुख महोदय। सङ्घीयताको कानुनसँगै त्यहाँका जनताको जीवनस्तरमा केही फरकपन, केही परिवर्तन आएको हामीले महसुस गर्न सक्छौँ, तर त्यो परिवर्तनले हामी सन्तुष्ट हुन सक्ने ठाउँ त्यहाँ भेटिएन सभामुख महोदय। सुदूरपश्चिमको कुरा मात्रै होइन, मधेसका केही जिल्लाहरूमा पनि आधारभूत विकासका सूचकहरूको अवस्था अत्यन्तै कमजोर छ, त्यस्तै अवस्थामा छ। र मैले सभामुख महोदय यति बेला उठाउन खोजेको यो जनजीविकालाई सहज बनाउने पहिलो आधार सडक पूर्वाधार हो। कर्णाली र सुदूरपश्चिमका जिल्लाहरूमा सडक र पुलको अभावमा घन्टौँ लामो जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था हामीले त्यहाँ देख्यौँ र म आफूले स्वयंले पनि त्यो गरेँ। 17वटा पालिका जोड्ने बाजुराको दानसाँगो खोलामा एउटा सामान्य बेली ब्रिज समेत नबन्दा वर्षाको समयमा सडक यातायात ठप्प हुन्छ। स्वास्थ्य उपचार र खाद्यान्न लगायतका विषयमा जनताले शास्ति बिहोर्नी रहनु परेको छ। यो त एउटा प्रतिनिधि घटना मात्रै हो सम्मानीय सभामुख महोदय। इलाका प्रशासन कार्यालय हजारौँको सङ्ख्यामा बस्ती भएका ठाउँहरूमा इलाका प्रशासन कार्यालय राज्यले पुर्याउन नसक्दाखेरि घन्टौँसम्म लामो जोखिमपूर्ण यात्रा गरेर नागरिकता पाउन हजारौँ रकम खर्च गरेर यात्रा गर्नुपर्ने त्यहाँ बाध्यता छ। अशक्त वृद्ध वृद्धाहरूले नागरिकताको अभावमा सामाजिक सुरक्षा, स्वास्थ्य सेवाका सुविधा लिन सकिरहेका छैनन्। यसतर्फ सरकारले अत्यन्तै गम्भीरताका साथ ध्यान दियोस् भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। महाकाली करिडोरको यो बर्मादेवदेखि टिङ्करसम्म 417 किलोमिटर जुन छ त्यो महाकाली करिडोर त्यहाँको लाइफलाइन सडक हो। त्यो सडकको काम अत्यन्त धीमा गतिमा भएको छ, आवश्यक बजेट छुट्याइएको छैन, जसको कारणले त्यहाँको विकासका सम्भावनाहरू धेरै पछि धकेलिएका छन्। र त्यो महाकाली करिडोरलाई वास्तवमा भन्ने हो भने यो बर्मदेव, सुलेखान, आप्चो, सेरा लाली, तुषार पानी गर्ने हो भने 344 किलोमिटरमा त्यसलाई हामी छोट्याउन सकिन्छ। यस्तो सम्भावना भएको ठाउँहरूमा पुनः रिएलाइनमेन्ट गर्ने हो भने वास्तवमा कालीगण्ड यो महाकाली करिडोरले त्यहाँका जनताहरूलाई धेरै हदसम्म त्यहाँको विकासलाई यसले सम्बोधन गर्न सक्छ। यसतर्फ ध्यान जानुपर्ने मैले महसुस गरेको छु र मैले यति बेला उठाउन खोजेको कुरा के हो भने सम्मानीय सभामुख महोदय, आज कर्णाली र सुदूरपश्चिमलाई हामीले घुम्दै रहँदाखेरि अहिले हामी बजेट निर्माणको प्रक्रियामा छौँ। यति बेला मानव विकासको सूचकाङ्कमा पुछारमा रहेका कम्तीमा पनि 10वटा जिल्लाहरूलाई सरकारले आगामी आर्थिक वर्षको बजेटमा आर्थिक र मानवीय विकासका लागि आधारभूत पूर्वाधार निर्माण गर्नुपर्ने विशेष क्षेत्रको रूपमा योजना बनाउनु पर्ने आवश्यकता मैले देखेको छु। सरकारले आउने बजेटमा यो कुरालाई गम्भीरताका साथ सम्बोधन गर्ने गरी कार्यक्रम लिएर आओस् भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले यो मुलुकमा अस्थिरता मचाउने, देशलाई एउटा बन्दै गरेको वातावरणलाई बिथोलेर मुलुकमा अराजकता निम्ताएर जनताको विकास, सुशासन र समृद्धिको जुन अपेक्षा छ, जुन जनताको हुटुटी छ, यसलाई असफल तुल्याउने खालका विभिन्न किसिमका खेलहरू, हरकतहरू भइरहेका छन्। यो हाम्रो बिचमा जगजाहेर छ। र म यति बेला अनुरोध गर्न चाहन्छु, यो वर्तमान गठबन्धन सरकार यो मुलुकमा स्थायित्व दिनका निम्ति, यो देशमा विकास सुशासन कायम गर्नका निम्ति जनताले विकासको रफ्तारलाई तीव्रताका साथ त्यो महसुस गर्न सक्ने अवस्था निर्माणका निम्ति यो ठुला राजनीतिक पार्टीसहितको गठबन्धन सरकार बनेको छ। र यो गठबन्धन सरकार नेपाली जनताको आवश्यकताले बनेको हो, यो मुलुकको आजको आवश्यकताले बनेको हो भन्ने कुरा जगजाहेर छ। तर पनि दुर्भाग्य के हुन्छ भने यो देशमा सरकार निर्माण हुन पाएको छैन। यो देशका विभिन्न राजनीतिक पार्टीहरूले यो सरकार अहिले ढल्छ, आज ढल्छ, भोलि ढल्छ, पर्सि ढल्छ, अब सरकारको लामो आयु छैन जस्ता विभिन्न ढङ्गले जिम्मेवार तहमा रहेका नेतृत्वबाट अभिव्यक्ति दिने कुराहरूले आम जनतामा एक किसिमको अन्यलता सिर्जना गर्छ। कर्मचारी प्रशासन, प्रहरी प्रशासन, उद्योगी व्यवसायी लगायत समाजका अनेक क्षेत्रहरूमा यो राजनीतिक अस्थिरता हुने भयो भनेपछि सबैको एक प्रकारले भन्ने हो भने वातावरण बन्न लागेका वातावरण बिथलिने र मान्छेमा एक प्रकारको चिन्ता सिर्जना हुने स्थिति बनेको छ। म यति बेला विनम्रताका साथ आग्रह गर्न चाहन्छु, सत्तारूढ दलहरू जुन 7 बुँदे सहमतिको जगमा यो सरकार गठन भएको छ, सरकारमा रहेका सबै दलहरू त्यसप्रति प्रतिबद्ध छन्। मुलुकमा सुशासन र विकास कायम विकासलाई अगाडि बढाएर लिएर जाने, देशका विद्यमान समस्याहरूलाई समाधान गर्नेतर्फ दलहरू एकताबद्ध भएर अगाडि बढेका अवस्था छ। त्यस कारणले गर्दा अहिले सरकार आज ढल्छ भोलि ढल्छ जस्ता भ्रमपूर्ण कुराहरू, गैर जिम्मेवार कुराहरू मलाई लाग्दछ हिजोका मुलुकका प्रधानमन्त्री भइसकेका व्यक्तित्वहरूबाट, जिम्मेवार तहमा नेतृत्वमा रहेका व्यक्तिहरूबाट यस प्रकारले जुन अभिव्यक्तिहरू आएका छन् त्यो अत्यन्तै गैर जिम्मेवारपूर्ण छ र यसरी जनतामा भ्रम छर्ने काम हामी कसैले पनि गर्नु हुँदैन भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। यति बेला सम्माननीय सभामुख महोदय, आज शिक्षकहरू आन्दोलनमा लामो समयदेखि हुनुहुन्छ। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, आज विद्यार्थीहरू सार्वजनिक शिक्षण संस्थाहरूमा भर्ना हुन पाएका छैनन्, कक्षा 12 को परीक्षा सञ्चालन हुन सकिरहेको छैन, एसईको उत्तर पुस्तिकाको परीक्षण हुन सकिरहेको छैन। यसले विद्यार्थीहरू अन्यलमा परेका छन्। विद्यार्थीहरू सार्वजनिक स्कुल छोडेर अब निजी विद्यालयतिर जाने अवस्था सिर्जना भएको छ। शैक्षिक करियर निर्माणको साइकल नै एक प्रकारले भन्यो भने ब्रेक हुने स्थिति भयो। यसले धेरै ठुलो चिन्ताको स्थिति सिर्जना गरेको छ। यस परिस्थिति सिर्जना हुने कुरामा मुख्यतः हिजो विगतमा जुन जुन सरकारहरूले शिक्षकहरूसँग बसेर जे जे खालका सहमतिहरू भए ती सहमतिहरूलाई कार्यान्वयन गर्ने कुरामा उदासीनता देखाए। उधारोमा सहमति गर्ने तर कार्यान्वयन गर्न नचाहने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले गर्दा आज यो परिस्थिति सिर्जना भएको हो। त्यस कारणले म यति बेला आग्रह गर्न चाहन्छु, विगतमा भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने कुरा सबै इमान्दार बन्नुपर्दछ। 2028 को शिक्षा ऐनलाई लिएर आजसम्म त्यही शिक्षा ऐनमा टेकेर हामीले जुन कामहरू गरिरहेका छौँ, यसले मुलुकमा राजनीतिक परिवर्तन भए पनि शिक्षा क्षेत्रमा परिवर्तनको अनुभूति हामीले दिन नसक्नुको मुख्य कारण यही हो। यो यथार्थलाई बुझेर छिटोभन्दा छिटो यी समस्याहरूको समाधान गर्नेतर्फ अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। सम्माननीय सभामुख महोदय, शिक्षकका न्यायसङ्गत मागहरूलाई हाम्रो धरातलीय यथार्थको जगमा टेकेर उठाइएका स्वाभाविक मागहरूलाई अविलम्ब सम्बोधन गर्नुपर्दछ, सरकारले गरोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। शिक्षकका मर्यादाक्रम निर्धारण, असमान ग्रेडको मिलान, शिक्षक कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विषयहरू भए। त्यस्तै गरेर सबै प्रकारका अस्थायी शिक्षक र कर्मचारीहरूलाई दुर्गम भत्ता र बिरामी बिदाको सुसञ्चित गर्ने व्यवस्थाका कुराहरू छन्। बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको न्यूनतम पारिश्रमिकको व्यवस्था होस् भन्ने उहाँहरूका जति मागहरू छन् र प्रलाई भत्ताको व्यवस्था गर्नुपर्छ भन्ने कुरा उहाँहरू जो माग उठाइरहनु भएको छ, यो सरकारले सम्बोधन गर्न नसक्ने माग होइन। यस्ता मागहरूलाई सरकारले यथोचित ढङ्गले तत्काल सम्बोधन गर्ने हो भने मलाई लाग्दछ शिक्षकहरू आन्दोलनबाट घर फर्किने परिस्थितिहरू निर्माण गर्न सकिन्छ। जुन ठुलो आर्थिक दायित्व पर्ने विषयहरू उठाउनु भएको छ, त्यस विषयलाई हाम्रो अर्थतन्त्रको यथार्थ अवस्थालाई बुझेर, त्यसको धरातली यथार्थलाई बुझेर, त्यसको जगमा टेकेर हामी सब संवाद र छलफलहरू गरौँ र आउने बजेटमा त्यो कुरालाई सम्भव भएसम्म सम्बोधन गर्ने गरी अगाडि जान अहिलेको हिसाबले सबैभन्दा उपयुक्त हुन्छ। त्यस हिसाबले सरकारले आफ्नो कदमहरू अगाडि बढाउनका लागि पनि म अनुरोध पनि गर्न चाहन्छु। विद्यालय शिक्षा विधेयक चालु अधिवेशनमा प्राथमिकताका साथ यसलाई टुङ्ग्याउने कुरामा संसदमा रहेका सबै दलहरूले यसमा एकता प्रतिबद्धता जाहेर गर्ने हो भने मलाई विश्वास छ आउने 15-20 दिनमा एक महिनामा हामीले यो अधिवेशनको एक महिनाभित्र नै हामीले नयाँ शिक्षा ऐन दिन सक्ने परिस्थिति छ। यसमा दलहरूको बिचमा प्रतिबद्धताको खाँचो छ, यसमा सबै इमान्दार बनौँ भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, अहिले विशुद्ध पेसागत हितलाई लिएर, पेसागत सुरक्षालाई लिएर शिक्षकहरू आन्दोलनमा आउनुभएको छ। तर आन्दोलनहरूको शिक्षकहरूको बिचमा यो आन्दोलनलाई विशुद्ध पेसागत हितमा मात्र केन्द्रित हुन नदिने र आफ्ना राजनीतिक स्वार्थको रोटी सेक्नका लागि शिक्षकहरूलाई उत्तेजित पार्ने, तपाईँहरू सडक नछोड्नु, सडक तताउनुहोस्, आन्दोलन गर्नुहोस्, स्कुल नफर्कनुहोस्, विद्यार्थीलाई नपढाउनुहोस् जस्ता जिम्मेवार तहमा रहेका नेतृत्वहरूले जुन अभिव्यक्तिहरू दिनुभएको छ, यसले वास्तवमा कतै शिक्षकहरूलाई गलत बाटोमा हिँडाउनका निम्ति उत्प्रेरित गर्नुभएको छैन। हिजो सरकारको नेतृत्वमा आफू रहने, आफै बसेर शिक्षकहरूसँग सहमति गर्ने अनि त्यो सहमतिलाई कार्यान्वयन नगर्ने, अनि अहिले सारा शिक्षाभित्रका समस्याहरू वर्तमान सरकारले गर्दा आएको हो, वर्तमान प्रधानमन्त्रीको कारणले भएको जस्तो गरी जनतामा भ्रम पार्ने कामहरू भइरहेका छन्। यो बिल्कुल गलत कुरा छ। जनतालाई यस प्रकारले भ्रम पार्ने कसैले पनि त्यो हैसियत राख्दैन, त्यो अधिकार छैन भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, हामीले हेर्नुपर्छ। 2072मा नयाँ संविधान जारी भयो, आज 81सम्म आइपुग्दाखेरि सबैभन्दा शिक्षा मन्त्रालयको जिम्मेवारीमा सबैभन्दा धेरै नेकपा माओवादी केन्द्रले त्यो मन्त्रालय सम्हालिरहेको छ। यतिकै वर्षसम्म उहाँले जिम्मेवारी लिँदाखेरि किन शिक्षकका यति धेरै समस्याहरू बेग्लेल्ती अवस्थामा भए, ती समस्याहरूको समाधान उहाँले किन गर्नु भएन? अनि आज आएर यो सबै समस्याको समाधान, समस्याको चुरो, यो सबै समस्याको चाहिँ कारण अहिलेको वर्तमान सरकार हो, यसको नेतृत्व भन्ने प्रकारले उहाँहरूले भन्ने कुरामा कुनै दम छ, कुनै तर्क छ, कुनै यसमा इमान्दारिता छ? छैन सभामुख महोदय। त्यसकारणले यस्तो भ्रमपूर्ण काम नगर्न, कुरा नगर्नका लागि पनि मैले आग्रह पनि म गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ, अर्थतन्त्रले धान्न सक्ने, थेग्न सक्नेसम्म हदैसम्म लचिलो भएर शिक्षकहरूको मागहरूलाई पुरा गर्ने पक्षमा हामी छौँ भनेर विभिन्न फोरममा सम्माननीय प्रधानमन्त्रीले बोलिरहनु भएको छ। यो यथार्थलाई हामी सबैले मनन गरौँ। देशको अवस्था के छ, अर्थतन्त्रको अवस्था के छ, यसलाई ध्यानमा राखौँ। तर शिक्षकलाई अब विद्यालय फर्काउने कुरामा कुनै ढिलाइ गर्ने पक्षमा हामी हुनु हुँदैन, छैनौँ। तर यथार्थ उहाँहरूले नि बुझ्नुपर्छ र सरकार पनि लचिलो भएर प्रस्तुत हुने मनस्थितिमा सरकार छ र हामीले त्यो ढङ्गले काम संवादलाई अगाडि बढाएका छौँ भनेर सम्माननीय प्रधानमन्त्रीले भनिरहनु भएको छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, अहिले वर्तमान स्थितिमा चाहिँ सरकारले यो शिक्षकहरूको आन्दोलनलाई छिटोभन्दा छिटो उहाँहरूसँग सहमति गरेर विद्यालय फर्काउने, शिक्षकहरूलाई विद्यालय फर्काउने सवालमा सरकार गम्भीर छ। सरकार त्यस ढङ्गले अझै प्रभावकारी ढङ्गले भूमिका खेलोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, अब अहिले मुलुकमा चाहिने अनेक खालका खेलहरू, अनेक खालका षड्यन्त्रहरू यहाँनिर भएका छन्। मैले धेरै के भनौँ, विगतमा चाहिँ टोखामा करिब करिब 23-24 करोड नेपाली बराबरको अमेरिकी डलर चाहिँ पक्राउ पर्यो। केही राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू त्यसमा संलग्न भएको विभिन्न गुन्जाइसहरू बाहिर आयो। आजसम्म त्यसमा को को संलग्न थिए, त्यो खालको खेल कहाँबाट भइरहेका छ, त्यसमा को को संलग्न भएर यो मुलुकमा चाहिँ यस्ता खालका कामहरू भइरहेका छन्, यसको खोजी गर्ने कुरामा, यसको अनुसन्धान गर्ने कुरामा जुन प्रकारले सरकारले कामहरू गर्नु पर्थ्यो अझै गर्न सकेको मलाई महसुस भएको छैन। म यहाँनिर आग्रह गर्न चाहन्छु, त्यो अनुसन्धानको प्रक्रिया कहाँसम्म पुग्यो, त्यसमा को को संलग्न छन्, त्यो पैसा कहाँबाट आएर कहाँ पठाउन खोजिएको थियो, के उद्देश्यले त्यो काम गरिएको थियो, त्यस कारण त्यस सन्दर्भमा चाहिँ गहिरो अनुसन्धान गरेर त्यसमा संलग्न भएकालाई कारवाही गर्नुपर्ने आवश्यकता छ। त्यसका निम्ति के कस्ता कामहरू भएका छन्, म गृहमन्त्रीज्यूलाई यो संसदमा आएर यसको जवाफ दिनका लागि पनि म यहाँनिर माग गर्न चाहन्छु सम्मानित सभामुख महोदय। र आज मुलुकमा एउटा बन्दै रहेको वातावरण, जुन खालको अब देशमा केही हुन्छ, अर्थतन्त्रमा केही सुधारहरू हुन्छ, अर्थतन्त्रका सूचकहरूमा चाहिँ सुधारको स्थिति देखा परेको छ, उद्योगी, व्यवसायी, व्यापारी, मजदुरहरू, किसानहरूले अब अलिकति वातावरण बन्ने भयो भनेर भनिरहेको सन्दर्भमा फेरि देशमा एक खालको अन्यलता सिर्जना गराउने, मुलुकमा एक प्रकारले भन्ने हो भने बन्न लागेको वातावरण बिगर्ने, बिथोल्ने खालका जुन खालका व्यवहार क्रियाकलापहरू हुँदैछन् त्यसलाई एकताबद्ध भएर त्यसलाई सामना गर्नुपर्छ र यो मुलुकमा सुशासन, विकास र समृद्धिको जनताको चाहनालाई पुरा गर्नेतर्फ देशलाई अगाडि बढाउनु छ। धन्यवाद सभामुख महोदय। Thank you.
सम्माननीय सभामुख महोदय, सरकार जनताको अभिभावक हो र अभिभावकले पहिलो कर्तव्य चाहिँ आफ्ना नागरिक र सन्तानको सुरक्षा गर्नु हो। आइतबार मात्रै सुर्खेतको बाङ्गे सिमलमा जुम्ला हेमा गाउँपालिका वडा नम्बर 4 का निवासी कालीबहादुर बुढालाई ट्राफिक नियम विपरीत चालकले गाडी चलाएर किची किची मारे। अहिलेसम्म परिवार पीडितहरू लास नबुझेर आन्दोलनमा छन्, सरकार मौन रहेको छ। म गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। होइन भने जब सरकारले आफ्नो जनताको सुरक्षा गर्न सक्दैन तब त्यो सरकार आफ्नो वैधता गुमाउँछ। नागरिकको सुरक्षा गर्न सकेन भने त्यो सरकारको कुनै महत्त्व छैन। रह्यो अर्को कुरा सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटबटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु। र सरकार चाहिँ यो न्यायिक छानबिन समिति गराउन किन डराएको? पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु। र रह्यो अर्को कुरा, आजकल यो सरकारमा रहेका माननीयज्यूहरूलाई सरकारलाई साह्रै डर छ, राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ।
भन्नुहुन्छ कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्री 5 महाराज धीराज कहाँ हुनुहुन्छ, नेपाली कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईँहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज। यसमा केही आपत्तिको विषयवस्तु छैन। र राजालाई कारबाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारबाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारबाही गर्नुहोस्, राजालाई कारबाही गर्नु पर्दैन। र सरकारलाई म भन्न चाहन्छु, यदि जनताले अहिले बाथरुममा थुने, यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुने भने के हालत हुन्छ सम्झिनुहोस् त। त्यो भए हुनाले अवस्था सुधार्न व्यवस्थामा केही फेरबदल गर्नुपर्ने अवस्था छ। यही अवस्थामा चाहिँ देश र मुलुक अगाडि बढ्न सक्दैन। अर्को कुरा सम्माननीय सभामुख महोदय, भगवान श्रीकृष्णले एउटा श्लोक भन्नुभएको छ, आज यो देश ठ्याक्कै त्यस्तै छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदानम सिर्जाम्यहम परित्राणाय साधूनाम विनाशाय च दुष्कृतानाम धर्म स्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ। आज हिन्दू भएकै कारणले गर्दा जम्मू कश्मीरमा मारियो, प्यालेस्टाइनमा नेपाली 10 जना मारिए, एउटा राजनीतिक दल यहाँ उठेर हामी प्यालेस्टाइनको समर्थनमा छौँ भन्छ। यो कस्तो राष्ट्रघात हो? आज हिन्दू भएकै कारणले गर्दा मन्दिरमा पुजारी काटिए, मन्दिर भत्काइए, हुँदा हुँदा हाम्रा अहिले पनि सुदीपका बुटोलका सुदीप नेउपाने सुदीपजीलाई तपाईँको जम्मू कश्मीरमा मारिएको छ। आज यो देशमा के हिन्दूले बाँच्न नपाउने हो? यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुई मत गर्नुपर्ने विषयवस्तु छैन। आज हामीले यो भनिरहँदा अन्य धर्मका धर्मावलम्बीहरूमाथि हामीले कुनै पनि आरोप र प्रत्यारोप लगाएका छैनौँ। भर्खरै एकजना मान्यज्यूले भन्नुभयो र आज म पनि भन्न चाहन्छु, हामी धार्मिक सहिष्णुता राख्छौँ, तर यसको मतलब यो होइन कि हामी हिन्दूहरूमाथि आक्रमण गरेको चाहिँ सहेर बस्न सक्दैनौँ।
मान्य समय सिद्धियो यहाँको।
यो कुरा यथार्थका साथ हामी अगाडि राख्छौँ। सबैले टीका लाउनुहुन्छ, सबैले चन्दन लाउनुहुन्छ, तर आफ्नो धर्ममाथि आक्रमण गर्दा चुक्क बोल्न सक्नुहुन्न। अनि देश के बनाउनुहुन्छ तपाईँहरूले? त्यो भएर तपाईँहरूसँग देश बनाउन सक्ने तागत हैसियत छैन। यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन। जनतामा प्रत्यक्ष निर्वाचितमा जानुहोस्, कार्यकारी जितेर आउनुहोस्, चलाउनुहोस्। यो संसदीय व्यवस्थाले दिनु बन्दैन। हस्, धन्यवाद।
सभामुख महोदय, सरकारको सबैतिर हामीले एउटा अभिव्यक्ति सुनिराखेको छौँ, विशेष गरी सम्मानीय प्रधानमन्त्रीज्यूबाट, यो सरकार ढल्दैन ढल्दैन भनेर। हामी प्रतिपक्षको बेन्चबाट के भन्न चाहन्छौँ भने यो सरकार ढल्नु हुँदैन र यो सरकार नढलोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो सरकार, यो गठबन्धनलाई हामी अझै लामो समयसम्म निरन्तर गइराखुन् भनेर शुभकामना दिन चाहन्छु। सरकारले आफ्नो उपलब्धिको चर्चाहरू धेरै गरोस् आफ्नो आयुको भन्दा भन्ने अर्को चुनौती पनि दिन चाहन्छु। मैले यति महिनामा यो यो गरेँ, हाम्रो सरकारले यो यो गर्यो भनेर परिणामहरू सुनाउनु भयो भने अझै राम्रो सुनिन्थ्यो होला, सरकार ढल्छ कि ढल्दैन भनेर। अहिले विश्व जगत एउटा अर्थतन्त्रले तरङ्गित भएको छ। सबैतिर सबै देशले अमेरिकासँगको व्यापारको बारेमा वा चाइनासँगको निकासी पैठारीको बारेमा वा पाकिस्तान र इन्डियामा जुन सम्भावित युद्धको चर्चा छ त्यसले गर्न सक्ने प्रभावको बारेमा, मलेसिया र कम्बोडियामा भइराखेको सोलर प्यानलको प्रडक्सनको बारेमा, बोइङमा निर्माण गरेको अमेरिकन बोइङ जुन चाइनाले फर्काइदियो त्यो कुन देशले किन्ने भन्ने बारेमा यो चर्चा भइराखेको छ। तर हाम्रो उद्योग मन्त्रीहरू यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ। फेरि पनि म सरकारलाई शुभकामना दिन चाहन्छु, चलिराखोस् यो सरकार। सात बुँदेको चर्चा गर्नुहुन्छ, त्यो सात बुँदे को के थियो, कसले लेखेको थियो र के के थियो सात बुँदे भनेर सात दललाई अहिले सोध्यो भने सम्भवतः उहाँहरूलाई आफै पनि याद छैन कि सात बुँदे के थियो भनेर। त्यो एकचोटि सम्झिन पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तर हामीले यो सात दलको सात बुँदे के थियो भनेर हामीले चाहिँ बुझिसक्यौँ। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिराखेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने। सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो। र विभिन्न पक्षलाई राजनीतिक स्थिरताको लागि सडकमा आउन दिने, यो व्यवस्थाप्रति प्रहारको लागि यथेष्ट सम्भावना दिने र अन्तिम सहमति थियो शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने। यही सहमति थियो सातवटा। त्यो अनुसार त सरकार सफल भइसक्यो, हैन? नत्र हामीलाई भन्नुहोस् न, संविधान संशोधनको बुँदा थियो भने कार्यदल कहिले बन्यो? 10 महिना भयो, कार्यदलले कति काम गर्यो? त्यो त कुनै परिणाम छैन नि सरकारसँग। यदि छ भने सुनाइदिनुहोस्। यदि सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई, त्यो हामी खोज्दैछौँ। र अर्को कुरा, हामी अहिले बजेट बनाउने पूर्व सन्ध्यामा भएको बेलामा, बजेट अधिवेशनमा भएको बेलामा सरकारलाई एउटा सुझाव दिन चाहन्छु कि सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढ्यो र काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आफैले लिएको परीक्षामा फेल भएका प्रधानमन्त्रीले 10औं महिना सुशासन दिन असफल भएपछि आज आफ्नै नेतृत्वमा सुशासन आयोग गठन भएको हास्यास्पद कुरा सुनिरहेका छौँ। म सोध्न चाहन्छु, सुशासन आयोगको औचित्य के हो? सुशासन आयोग किन? के हाम्रो सरकारी संयन्त्रहरू फेल भइसक्यो? के हाम्रा सरकारी संयन्त्रहरूमाथि प्रधानमन्त्रीको विश्वास छैन? प्रधानमन्त्रीजीको नेतृत्वमा 51वटा निकाय छ। त्यो निकायले के काम गर्यो हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छ। यदि हाम्रा संयन्त्रहरूमाथि विश्वास छैन भने त्यसलाई किन राख्ने? यदि हाम्रा संयन्त्रहरू सबै असफल भइसक्यो भने उहाँले स्पष्ट ढङ्गले बताउन सक्नु पर्यो।
तर आज हामी हेरिरहेछौँ प्रधानमन्त्री जसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैन, पटक पटक माग हुँदा पनि सार्वजनिक गर्दैन, उहाँको नेतृत्वमा सुशासन आयो। विचार गर्न भन्छु एकचोटि, जो प्रधानमन्त्रीजीको कन्ट्रोलमा कर्मचारी छैन, सरकारी कर्मचारी आज सडकमा तमासा गरिरहेको छ, डाक्टरहरू पढाउने हस्पिटलमा हुनुपर्ने डाक्टर आज आन्दोलनमा छ, स्कुलमा पढाउने मास्टर आज सडकमा छ, निजामती कर्मचारीहरू सबै सङ्घर्षमा छ। यस्तो कर्मचारीलाई कन्ट्रोलमै राख्न नसक्ने प्रधानमन्त्रीले सुशासनको कुरा गर्ने कसरी पत्याउने सभामुखज्यू? आज हामी हेरिरहेछौँ प्रधानमन्त्रीजीकै पार्टी सडकमा तमासा गरिरहेको छ। प्रधानमन्त्रीजीले कानुन मान्नुहुन्न, कानुन विपरीत दलीय संयन्त्रको प्रयास गर्नुहुन्छ, ठाउँ ठाउँमा निकाय निकाय पछि दलीय संयन्त्र जसले कानुनले चिन्दैन। यस्तो अवस्थामा सुशासन आयोगको औचित्य के हुन्छ भने मैले सोध्न चाहन्छु। प्रधानमन्त्रीले संसदको जवाब दिनुहुन्न, जनताको प्रश्नको जवाब दिन मान्नुहुन्न, उहाँले सुशासनको नेतृत्व गरेको हामी सुन्छौँ। प्रधानमन्त्रीजीले अख्तियारको कानुन रोकेर आफै रोकेर राख्ने र सुशासन आयोगको नेतृत्व गर्ने कसरी पत्याउने भन्ने प्रश्न आउँछ। हिजो राजतन्त्र पनि शाही आयोग गठन भएको हामी सुन्थ्यौँ, त्यसको आफ्नै टार्गेट थियो। अहिलेको आयोगको औचित्य के छ? उहाँले आयोग बनाइसकेपछि त्यो आयोगले के निर्णय गर्छ, के निर्णय गर्छ भन्ने प्रश्न आउँछ। त्यो निर्णय कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्न आउँछ। यसको सपोर्टमा कानुन नभएपछि कानुनी औचित्यविहीन आयोग के हो भन्ने प्रश्न आउँछ। आज जनतालाई झुक्क्याउने, जनतालाई ठग्ने, फेरि गुमराह बनाउने यो खेल जनतालाई स्वीकार्य छैन, हामीलाई स्वीकार्य छैन। हामी त नाङ्गै आँखाले हेरिरहेछौँ, उहाँकै मातहतको मन्त्री राजीनामा दिन बाध्य हुन्छ, उहाँकै मातहतका उपकुलपति राजीनामा दिन बाध्य हुन्छ, उहाँकै निकाय आज आन्दोलनमा छ, विश्वास छैन, उहाँले कसरी सुशासनको नेतृत्व गर्नुहुन्छ भन्ने प्रश्न उठ्छ। त्यसैले यसरी दुनियाँलाई ढाँट्ने, हामी त सुनेका थियौँ 7 बुँदे सम्झौता भइराख्दा अब देशमा सुशासन दिन्छौँ, सदाचार दिन्छौँ, विकास दिन्छौँ, रोजगारी दिन्छौँ, आर्थिक सुधार गर्छौँ, स्थायित्व दिन्छौँ, संविधान संशोधन गर्छौँ, के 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 भनेर दुनियाँले सपना देखाउनु भयो। दुनियाँले आशा पनि गरे, 2/3 सङ्ख्या पनि खडा गर्नुभयो। अब सोध्ने कि नसोध्ने भन्ने प्रश्न आउँछ। अब 10 महिना भइसक्यो, विकास कति बढ्यो भन्ने प्रश्न गर्न चाहन्छौँ। तपाईँले भनेको सुशासन कहाँ पुग्यो भन्ने प्रश्न गर्छौँ। तपाईँले आफै कार्य सम्पादन मूल्याङ्कन गर्नुभयो, आफै फेल हुनुभयो, तपाईँको बहुमत मन्त्रीहरू फेल भयो, यसको नैतिक जवाबदेही हुने कि नहुने भन्ने प्रश्न आउँछ। यदि थोरै पनि लाज लिहाज भएको भए यसको जिम्मेवारी लिएर आफू उभिन सक्नु पर्थ्यो, जिम्मेवारी छोड्न सक्नु पर्थ्यो।
मान्य सदस्य, समय सक्यो।
कम्तीमा प्रधानमन्त्रीले म भन्न चाहन्छु, तपाईँले आफ्नै पार्टीको विद्या भट्टराईसँग तपाईँले सिक्नुहोस्। कम्तीमा उहाँले आफ्नो मोरल देखाउनु भयो, आफू गर्न नसकेपछि जिम्मेवारी लिएर छोड्नुभयो। त्यसरी प्रधानमन्त्रीले छोड्न सक्नुपर्छ, त्यसो तत्परता देखाउनु भयो भने लोकतन्त्रको सम्मान हुन्छ, अहिलेको सिस्टमको सम्मान हुन्छ, संविधानको सम्मान हुन्छ, अहिलेको व्यवस्थाको सम्मान हुन्छ। तर आज उहाँ कानुन संविधान व्यवस्था सबैले पकेटमा लिएर जे मन लाग्छ त्यही गर्दै हिँड्नु भएको छ। यसलाई रोक्न जरुरी छ। र फेरि भने सम्मानीय सभामुख मार्फत प्रधानमन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न तपाईँको तर्फबाट रुलिङ होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।